सो गाइस, ल वेबसाइटको स्लाइड जानु अगाडि चाहिँ तपाईँलाई स्मल एउटा क्वेसन चाहिँ, वेबसाइट बनाउनुलाई, वेबसाइट बनाउनु थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ है। त्यो वेबसाइट बनाउनुलाई हामीलाई के के चाहिन्छ होला भनेर यसो एकचोटि कमेन्ट गरिदिनुहोस् त। एनिथिङ, तपाईँको के लाग्छ, एउटा वेबसाइट बनाउनलाई चाहिँ हामीलाई के के चाहिन्छ होला, के कुराको आवश्यकता छ होला? यसो भन्नुहोस् त। हजुर, भयो?
URL.
URL, okay. अरू पनि भन्नुहोस्। कन्टेन्ट, हजुर, कन्टेन्ट है, किनभने वेबसाइटमा कन्टेन्ट नराखेको वेबसाइट बन्दैन। अरू?
पेजको डिजाइन कस्तो हुनु पर्यो?
पेज डिजाइन, पेज लेआउट। अरू वेबसाइट बनाउनु के चाहिन्छ होला? How do we make a website? Wifi मात्रै चाहियो। वाइफाई नभए कसरी खोल्नुहुन्छ तपाईँले वेबसाइट? अरू के चाहिन्छ होला?
डिभाइस त चाहियो नि।
डिभाइस पनि चाहियो ल। Laptop, without laptop, without mobile कसरी खोल्नु? इलेक्ट्रोनिक डिभाइस। अरू? हजुर, पिक्चर्स, भिडियोज, ल त्यो कन्टेन्टमा पऱ्यो। पिक्चर्स, भिडियोज। अरू? Come on guys, guess गरौँ है। म्याम, के चाहिन्छ होला?
डाटा।
डाटा पनि चाहियो, डाटा पनि। अरू? यति हो? ल, यति है। त्यो तपाईँको वेबसाइटको एउटा रोड म्याप भनौँ न है। एउटा वेबसाइट बनाउनलाई चाहिँ हजुरले तपाईँको सबै नै चाहिन्छ है। जुन चाहिँ हजुरले भन्नुभयो नि, एउटा वेबसाइट बनाउनु चाहिँ यो सबै नै चाहिन्छ। तर एज अ प्रोसेस है, यसमा हाम्रो फर्स्टमा चाहिने भनेको चाहिँ नम्बर वान लेख्नु छ। यो त प्रोसेसमा जानु पऱ्यो। फर्स्टमा तपाईँको के चाहियो? कन्सेप्ट पनि चाहियो है। कन्सेप्ट भनेको जुन चाहिँ अघि भन्नुभयो नि सरले, यो पेजको डिजाइन लेआउट है। यसमा चाहिँ तपाईँले कस्तो खालको वेबसाइट बनाउने भनेर चाहिँ फर्स्टमा एउटा सोच राख्नु पऱ्यो, इमेजिनेसन गर्नु पऱ्यो है। यो चाहिँ तपाईँको लागि जसरी हाम्रो घर बनाउनु अगाडि एउटा नक्सा हुन्छ नि, यो यस्तो यस्तो बनाउनु भनेर नक्सा हुन्छ नि, पिक्चराइजेसन है, इमेजिनेसन है। अनि what kind of website है। यसमा तपाईँको अब नर्मल पोर्टफोलियो वेबसाइट पनि हुन मिल्यो। ए पोर्टफोलियो वेबसाइट र इ कमर्स वेबसाइट, यो एउटा नर्मल वेबसाइट भनौँ न। यसमा चाहिँ तपाईँको वेबसाइटहरू थ्री टाइप्स अफ वेबसाइटहरू हुन्छ है। एउटा तपाईँको नर्मल वेबसाइट, यो भनेको चाहिँ जुनै पनि कम्पनीको कपल अफ पेजहरू हुन्छ नि, उसको इन्फर्मेसनहरूको बारेमा, त्यसलाई चाहिँ हामी नर्मल वेबसाइट भन्छौँ है, जुन चाहिँ कम्पनीको बारेमा हुन्छ। फर इक्जाम्पल अब यहाँ मोसन ब्लरको पनि हुन्छ, कान्तिपुरको पनि वेबसाइटहरू भयो नि, that's normal website. अब पोर्टफोलियो वेबसाइट भनेको के होला? What's portfolio?
चाहिँ मान्छेको
हजुर, सो हामीले नर्मलमा चाहिँ कम्पनीको हामीले इन्फर्मेसन दिने भयो, तर पोर्टफोलियो भनेको हाम्रो आफ्नो, फर इक्जाम्पल तपाईँले आफ्नो लाइफमा चाहिँ के अचिभ गर्नुभएको छ, कहाँको वर्क गर्नुभएको छ, तपाईँले कस्तो खालको सर्भिसहरू प्रोभाइड गर्नुभएको छ भनेर चाहिँ हाम्रो आफ्नो एउटा प्रोफेसनल वेबसाइटलाई चाहिँ हामी पोर्टफोलियो वेबसाइट भन्छौँ है। एन्ड अर्को भनेको अब इ कमर्स। इ कमर्स भनेको दराज, एकदम सिम्पल वर्डमा भन्नु भने दराज, जसमा तपाईँले आफै गएर सामानहरू छानेर चाहिँ त्यहाँबाट पर्चेस गर्न मिल्ने खालको वेबसाइटलाई चाहिँ हामी इ कमर्स वेबसाइट भन्छौँ है। सो फर्स्टमा हामीलाई के चाहिने रहेछ? एउटा कन्सेप्ट। तपाईँले कस्तो खालको वेबसाइट बनाउने भनेर चाहिँ एउटा कन्सेप्ट सोध्नु पर्छ है। त्यसपछि आउँछ तपाईँको डोमेन। डोमेन भनेको के होला? What's domain? कसैले सुन्नुभएको छ डोमेन वर्ड? के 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 कन्फ्युज
एनिमेसन।
Anime, okay है। सो बेसिकली डोमेन भनेको चाहिँ तपाईँको unique name of a website, unique name of a website है। यो भनेको google.com, gmail.com, जुन माथिको युआरएल हुन्छ नि ए। अब यसमा तपाईँको हेर्नुहोस् है, canva.com, जे पनि डट कमलाई चाहिँ हामी के भन्छौँ? डोमेन भन्छौँ है। संसारमा एउटा कम्पनीले एउटा मात्रै डोमेन हुन्छ है। फर इक्जाम्पल, मेरो नाम विराट श्रेष्ठ है। म अब आफ्नो पोर्टफोलियो वेबसाइट बनाउनु गयो भने म के गर्छु? विराटश्रेष्ठ.com भन्ने नै डोमेन लिन्छु नि त है। सो हेरौँ है, म के गर्छु अब, विराटश्रेष्ठ.com भनेर जुन चाहिँ माथि राखेँ नि मैले यसलाई, this link है, यसलाई चाहिँ हामी के भन्छौँ? डोमेन भन्छौँ है। युआरएल पनि भनिन्छ, डोमेन पनि भनिन्छ। अनि यो चाहिँ it's unique name of a website। यो एउटा वेबसाइटको मात्र नाम हुन्छ। फर इक्जाम्पल, अहिले मैले विराटश्रेष्ठ.com.np हाने है, एन्टर गरेँ है। अब मैले verify I'm not a robot गरेपछि हेर्नुहोस्, अर्कोले मेरो नामको डोमेन चाहिँ लिइसकेको छ है। सो उहाँले पनि आफ्नो बारेमा चाहिँ एउटा पोर्टफोलियो वेबसाइट बनाउनु भएको छ है। होइन, विराट श्रेष्ठ, उहाँको के गर्नु हुँदो रहेछ त? फुल स्ट्याक डेभलपर भनेको वेब डेभलपर है, त्यो हुनुहुँदो रहेछ। उहाँले ह्याप्पी क्लायन्ट्सहरू, प्रोजेक्ट कम्प्लिटेड है, उहाँको अब अलिकति बारेमा इन्फर्मेसन है, उहाँले के के गर्नुहुन्छ भनेर लेख्नु भएको छ, उहाँको पोर्टफोलियो, त्यस उहाँको काम र पर्सनल लाइफमा चाहिँ के गर्नु भएको छ भनेर यस्तै वेबसाइट नै हामी बनाउँछौँ है त। त्यो चाहिँ पोर्टफोलियो वेबसाइट है। हामी प्र्याक्टिस गरेको पनि पोर्टफोलियो वेबसाइट हो। यो प्र्याक्टिस गरेपछि तपाईँले अरू जे पनि गर्छ है। This is domain, बुझ्नुभयो है? एउटा वेबसाइटको एउटा मात्रै हुन्छ। अब मेरो नाम पनि विराट श्रेष्ठ हो है, तर उहाँले त मेरो चोर्दैछ विराटश्रेष्ठ.com भनेर, मैले लिन पाइनँ क्या त्यो है। यो नेम चाहिँ उहाँकै इमेलमा गएर बुक भइसक्यो है। अब मैले लिनु पऱ्यो भने विराट श्रेष्ठ वान, अब एनिथिङ जे भए पनि अलिकति चेन्ज चाहिँ ल्याउनु पर्ने हुन्छ है। यो चाहिँ मैले लिन मिलेन, बुझ्नुभयो? जस्ट एउटा मात्र भएपछि unique name of a website है। त्यसपछि हुन्छ तपाईँको अर्को भनेको होस्टिङ। होस्टिङ भनेको के होला? होस्टिङ। लगभग लगभग मिलायो है। सो बेसिकली होस्टिङ भनेको चाहिँ भर्चुअल स्पेस है। अब हेर्नुहोस्, हामीले वेबसाइट बनाइसकेपछि सर्टेन एउटा स्पेस त खान्छ नि त्यसले, सर्टेन एउटा जिबी। अब हामीले जति पनि मोबाइलमा फोटो खिच्छौँ, त्यसको सर्टेन एउटा स्पेस त ग्यालेरीमा गएर बस्छ, स्टोरेज खान्छ नि। सो वेबसाइट बनाउँदाखेरि पनि तपाईँको जति धेरै कम्प्लिकेटेड वेबसाइट हुँदै गयो, त्यति नै धेरै उसले स्पेस खान्छ है। त्यो स्पेसलाई कति न कति राख्नु पऱ्यो नि त। त्यो राख्ने ठाउँलाई चाहिँ हामी होस्टिङ भन्छ। It's a virtual space. अझै डिटेलमा जान्छ है। Virtual space to keep your website. It's a virtual space to keep your website, right? That's hosting. अब लास्टमा गएर तपाईँको के हुन्छ? डेभलपमेन्ट हुन्छ है। डेभलपमेन्ट यो भनेको अब बनाउनु हामी वेबसाइट बनाउने। यसमा चाहिँ तपाईँको दुईवटा वे हुन्छ, एउटा कोडिङ हुन्छ अर अर्को भनेको नन कोडिङ हुन्छ है। हामीले कोड गरेर पनि एउटा वेबसाइट बनाउनु मिल्यो, जुन चाहिँ एकदम एडभान्स हुन्छ। अर्को चाहिँ नन कोडिङबाट पनि हुन्छ है, जुन चाहिँ हामी यो क्लासमा चाहिँ प्र्याक्टिस गर्छौँ। हामी यो क्लासमा चाहिँ एउटा पोर्टफोलियो वेबसाइट बनाउँछौँ, आफ्नो वेबसाइट which non कोडिङबाट है। किनभने कोड गर्ने तपाईँको ल्याङ्ग्वेज पढ्ने नै 2-3 महिना लाग्छ, It's very complicated. यो बुझ्नुभयो है? र कसैले त्यो फोटो खिचेर चाहिँ ग्रुपमा पठाइदिनु त, मेरो एउटा ग्रुपमा फोटो नै छैन। त्यसपछि अब बिस्तारै डेफिनेसनमा पनि एकचोटि जाउँ है। त्यसपछि अनि हामीले स्टेप बाई स्टेप अरूमा पनि प्रोसेस जानुपर्छ है। सो रोड म्याप भनेको चाहिँ concept plus domain plus hosting, यो चारवटाको कम्बिनेसनलाई नै हामी के भन्छौँ? चाहिँ है। बुझ्नु है कन्सेप्ट। सो अब इन्ट्रोडक्सन टु वेबसाइट डेभलपमेन्ट पनि एकचोटि हेरौँ है त। सो डेफिनेसन चाहिँ हेर्नु पर्दाखेरि पछि म युट्युबमा पनि अपलोड गरिदिन्छु है। So a website is a collection of web pages and related content that is identified by a common domain name. Domain name भनेको बुझ्नुभयो होला है, and published on at least one web server. Websites are typically dedicated to a particular topic or purpose, such as news, education, commerce, entertainment, or social media. So तपाईँको वेबसाइट चाहिँ कुनै एउटा कन्टेन्टमा चाहिँ बनाउँछ है, कि त हाम्रो आफ्नै बारेमा बनाउँछौँ, कि त तपाईँको न्युजको बारेमा होला, एजुकेसनको बारेमा होला, कमर्सको बारेमा होला, इन्टरटेनमेन्टको बारेमा होला, कुनै कुनै कन्टेन्ट त हुन्छ है। अनि a website is a place on the internet है, मैले भने a website is a place on the internet where you can easily post information about yourself. तपाईँले आफ्नो बारेमा पनि इन्फर्मेसन राख्नु मिल्यो, जुन चाहिँ हामीले कुन वेबसाइट भन्छौँ? Portfolio website. यो बिजनेस भनेको कुन भयो? Normal website or topics you are passionate about. It's like having your own corner of the web to showcase your ideas and content with others. Whether you are looking to share knowledge, sell online भनेपछि कुन वेबसाइट हुनुभयो? E-commerce है। Communicate with others, learn something new, or simply have fun. Websites serve a variety of purposes. To access a website, users simply need a device with web browser like laptop, smartphone, or tablets, along with an internet connection. अब ल्यापटप र स्मार्टफोन र वाइफाईको भरमा you can access it from anywhere. है। And website development involves creating websites and applications that can be accessed by internet. It encompasses both visible aspect of a website, front end, and the behind the scene process, back end. अब यसमा यो वर्डहरू याद गर्नु है। मैले जुन चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड भने नि है, यो धेरै युज हुन्छ, सो यसमा कन्फ्युज पनि हुने चान्सेस हाई छ, कन्फ्युज चाहिँ नहुनु। सो फ्रन्ट एन्ड भनेको चाहिँ जुन चाहिँ हामीले वेबसाइटको अगाडिको पार्ट देख्छौँ नि, जुन चाहिँ हामीले एज अ युजरले देख्ने पार्ट, त्यसलाई चाहिँ हामी फ्रन्ट एन्ड भन्छौँ, अगाडिको पार्ट है। नामले पनि अगाडि बुझ्नु होला, फ्रन्ट अगाडिको पार्ट है। अब जुन चाहिँ विराज श्रेष्ठको हामीले देखिरहेछौँ नि, यो त हामीले देखिरहेछौँ, यो भनेको फ्रन्ट एन्ड भयो। के भयो यसलाई? फ्रन्ट एन्ड, किनभने अगाडि देखिरहेछ है। अब यसमा फर इक्जाम्पल मलाई यो नाम चेन्ज गर्नु पऱ्यो भने त म यसको लगइन गरेर ब्याक एन्डमा जान्छु नि त, त्यसलाई चाहिँ ब्याक एन्ड भन्छ है। हामी प्र्याक्टिस पनि गर्छौँ, तर जस्ट मैले अहिले भनिदिइरहेको, that's back end. Front end भनेको अगाडिको पार्ट जुन चाहिँ अडियन्सहरूले देख्छ, ब्याक एन्ड भनेको जहाँ चाहिँ हामी एडिटहरू गर्छौँ वेबसाइटमा है। फ्रन्ट एन्ड ब्याक एन्ड बुझ्नु है। Front end and back end. अब फ्रन्ट एन्ड डेभलपमेन्ट है, this is a part of a website users interact with directly, जुन चाहिँ फ्रन्टमा देखिन्छ है। It includes layout, design and interactive elements. Example, when you visit a blog and see a post with text, images and a comment section, that's all front end development है। अब यसमा मैले तपाईँको यो कोडिङको लागि ल्याङ्ग्वेजहरू पनि राखिदिएको छु। यो कि जुन की टेक्नोलोजीहरू छ नि, HTML, CSS, JavaScript, यो चाहिँ कोडिङको ल्याङ्ग्वेजहरू है। हामीले पढ्नु चाहिँ पढ्दैनौँ, जस्ट मैले हजुरको इन्फर्मेसनको लागि मात्र राखिदिएको है। के भने पछि तपाईँ इन्ट्रेस्ट भयो भने यसले पनि गर्नु मिल्यो है। अनि back end development, so this is the server side aspect handling data management है। ब्याक एन्डबाट चाहिँ हामी एभ्रिथिङ डेटाहरू म्यानेज गर्छौँ, चेन्ज ल्याउँछौँ हाम्रो वेबसाइटमा है। Server operations and application logic. Example, when you log into your email, the backend verifies your credentials and retrieves your messages. अब यसमा पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू छ फेरि ब्याक एन्डको लागि, फ्रन्ट एन्डको लागि डिफ्रेन्ट ल्याङ्ग्वेजेस, ब्याक एन्डको लागि फेरि डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छ है। PHP, Python, Ruby, यो MySQL भन्ने तपाईँहरू पनि कहिले सुन्नुभयो होला है। यो PHP, Python, MongoDB, MongoDB, these are all तपाईँको कोडिङको ल्याङ्ग्वेजहरू है, जुन चाहिँ एकदम एडभान्स खालको वेबसाइटहरूमा मात्रै युज हुन्छ, हामीलाई चाहिँ परेन है। जस्ट मैले चाहिँ हजुरको नलेजको लागि मात्रै राखिदिएको है। अनि अब फुल स्ट्याक डेभलपमेन्ट है, combines both front end and back end development skills. जुन चाहिँ हाम्रो अघि हाम्रो विराज श्रेष्ठ सरले राखिराख्नु भएको थियो नि, फुल स्ट्याक डेभलपर भनेर। सो भनेपछि उहाँ चाहिँ को हुनुहुँदो रहेछ त, जसले चाहिँ फ्रन्ट एन्ड पनि डेभलप गर्नुहुन्छ र ब्याक एन्ड पनि डेभलप गर्नुहुन्छ, बोथ है। It combines both front end and back end development skills. A full stack developer might design a user interface and also build the server side code that processes from submission. है, सो फुल स्ट्याक डेभलपर भनेको जसले चाहिँ फ्रन्ट एन्ड पनि बनाउनु आउँछ र ब्याक एन्ड पनि बनाउनु आउँछ, बोथ कम्बाइन है। अर्को एउटा इक्जाम्पल चाहिँ तपाईँको फ्रन्ट एन्ड ब्याक एन्डको चाहिँ, फ्रन्ट एन्ड भनेको जुन चाहिँ हाम्रो बिल्डिङको अगाडिको पार्ट छ नि, अरूले देख्ने part, that's front end.
ब्याकएन्ड भनेको चाहिँ हाम्रो रुम्सहरू है, बुझ्नुभयो है? के कन्फ्युजन छ? अब त्यसपछि डोमेनको बारेमा पनि हेरौँ है। सो डोमेन भनेको चाहिँ a domain is a website address on the internet है। त्यो भनेको चाहिँ अब जसरी कुनैको एउटा घर त हाम्रो अब गुगल म्यापमा देखिन्छ नि, काठमाडौँको यहाँ छ भनेर भन्न सकिन्छ। त्यसै गरी वेबसाइट भनेको पनि तपाईँको डोमेन भनेको पनि it's address of your website on the internet, वाइफाईमा है। It's what users type into the browser to visit the site. अब यसमा example.com, google.com, gmail.com, जे पनि .com .com आउँछ, that's all domain, that's URL. यसमा के कन्फ्युजन छ? छैन है। अब choosing a domain, so keep it short, relevant and easy to remember है। Avoid using numbers or special characters if possible. अब सकेसम्म तपाईँले डोमेन चाहिँ के राख्नु पर्दो रहेछ त? अलिक short, relevant to your business है, and easy to remember. For example, अब मैले कुनै डिजिटल मार्केटिङ रिलेटेडै कम्पनी खोल्न लाग्छु भए चाहिँ डोमेनमा पनि अब digital Nepal, digital Kathmandu, digital world आयो नि त, सकेसम्म त्यो रिलेटेड राख्दाखेरि चाहिँ राम्रो। इफ छैन भने चाहिँ नो है, बुझ्नुभयो है? सो अब के गरौँ हामी, अब डोमेन हामी आफ्नै कसरी बुक गर्ने भनेर त्यो एकचोटि हेरौँ है। डोमेनको बारेमा पनि अलिकति है, त्यसपछि हामी पनि होस्टिङ गरौँ। फर्स्टमा डोमेनै राम्रोसँग बुझौँ, होस्टिङ गरौँ है। त्यो बुझ्नुभयो? यसलाई पनि मेटाइदिन्छु है। सो डोमेन पनि तपाईँले नोटिस गर्नुभएको होला, there are two types of domain है। एउटा google.com भन्ने हुन्छ, अर्को अघि तपाईँले विराट श्रेष्ठ दिनुभएको थियो, virashrestha.com.np भन्ने चाहिँ। These are also two types of domain. So डोमेनमा तपाईँको टु टाइप्स अफ डोमेन हुन्छ है, two types of domain. So फर्स्टमा तपाईँको के भन्छ यसलाई हामी CCTLD भन्छौँ। के भन्छौँ? CCTLD। यो भनेको country code top level, country code top level domain हुन्छ है यसलाई हामी CCTLD है। र अर्को भनेको GTLD भन्नुहुन्छ, जेनेरिक टप लेभल डोमेन। एउटा CCTLD country code top level domain र अर्को GTLD generic top level domain. अब यसको इक्जाम्पल भन्नु खोज्दाखेरि चाहिँ country .com.np है, .org.np है, .edu.np है, .gov.np। जुन चाहिँ एनपी आउँछ नि लास्टमा, एनपी भनेको के होला? एनपी भनेको नेपाल है, किनभने त हाम्रो कन्ट्रीको लागि हो नि त एनपी, that's Nepal है। सो लास्टमा तपाईँको np .com.np .org .np np np आउनु बित्तिकै त्यो भनेको के भयो? CCTLD है। अनि these are all free अहिलेसम्म है। हामी अहिलेसम्म यो डोमेनको चाहिँ पैसा चाहिँ दिनु चाहिँ पर्दैन, these are all free है। वेयर एज तपाईँको GTLD भनेको विदाउट the NP है, एक्जाम्पल .com है, .org है, .gov dot के भन्छ, .NGO INGO के के हुन्छ नि, NGO त्यस्तो खालको, जुनमा चाहिँ पछाडि चाहिँ एनपी नभएकोलाई चाहिँ हामी GTLD भन्छौँ है। And these are all paid. यो भनेको around $15 to $20 per year. हामीले डोमेन किन्नलाई पनि पे गर्नु पर्ने चाहिँ यो चाहिँ .com, .org, .gov, .ngo है, त्यस्तो खालको डोमेन किन्नलाई चाहिँ हामी के गर्नु पऱ्यो? पे गर्नु पर्छ, $15 to $20 per year. यो मैले फोटो खिचेर राखिदिन्छ। This is for domain.
जान्नुभयो? So two types of domain है। एउटा CCTLD, country code top level domain, जुन चाहिँ तपाईँको लास्टमा चाहिँ .com.np, जुन चाहिँ एनपीबाट एन्ड हुन्छ, त्यसलाई चाहिँ हामी सिसिटिएलडी भन्छौँ। र अर्को भनेको तपाईँको जिटिएलडी, जुनमा चाहिँ एनपी चाहिँ हुँदैन, that's generic, जुनमा चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ है। It's $15 to $20 depending upon कतिको के डिमान्ड छ त त्यो डोमेनको मार्केटमा है। त्यो अनुसारको तपाईँको प्राइसहरू पनि फ्लक्चुएट हुन्छ यसमा है। बुझ्नुभयो है? र अब हामी के गरौँ, हामी चाहिँ सिसिटिएलडीमा जुन चाहिँ फ्रीवाला छ है, जुन चाहिँ .com.np वाला छ नि, त्यो चाहिँ तपाईँले अब आफ्नो नामको चाहिँ हामी अब बुक गर्छौँ है। सो त्यसको लागि सबैजना केमा जानु, register.com.np भन्ने नेपालको अन्ली कम्पनी जसमा चाहिँ हामीले यो सिसिटिएलले चाहिँ बुक गर्नु मिल्छ तपाईँको नामको तपाईँको register.com.np। register.com.np। भेट्नुभयो सबैले? register.com.np। यहाँ जाने बित्तिकै अब हेर्नुहोस् त, यहाँ सानो एउटा बक्स छ, चेक डोमेन अभाइलेबिलिटी भनेर छ है यता, चेक डोमेन अभाइलेबिलिटी है। अब हामी यो क्लासमा के गर्छौँ, आफ्नो पोर्टफोलियो वेबसाइट बनाउँछौँ है। र त्यही भएर अब डोमेन पनि तपाईँको नामकै राख्नु पऱ्यो है। सो म के गर्छु, अब सबैले आफ्नो नाम राख्नु छ। मैले यता विराट श्रेष्ठ.com.np राखेँ ल। स्पेस के नराख्नु है, there will be no space भयो। आफ्नो मैले विराट श्रेष्ठ राखेँ, .com.np already भइसक्यो है। यसमा तपाईँले अरू पनि छान्नु मिल्छ है। हेर्नुहोस् त, यसमा चाहिँ क्लिक गर्नु। अब तपाईँ कुनै एजुकेसन रिलेटेड हो भने edu.com.np, government related हो भने गभर्मेन्ट, अर्गनाइजेसन, इन्फो है, यो नेम, कप जे पनि राख्नु पायो। तर त्यसले चल्ने चाहिँ .com.np है। सो त्यो सेलेक्ट गरेर मैले के गर्छु, सर्च गर्छु। मेरो त अनफोर्चुनेटली लिइसक्यो हाम्रो यो सरले। हजुर अभाइलेबल छ। ल, को ग्रिन भयो? सबै ग्रिन? सरको छैन? सरको ग्रिन भयो तपाईँको पनि। ल नाइस है। सो अब हेर्नुहोस् त, मेरो त लिइसक्यो अरूले। सो म के गर्छु, अब यो चाहिँ मैले लिन पाएन है, यो डोमेन चाहिँ हाम्रो यही सरको नाममा बुक भइसक्यो है। सो अब के गर्नु छैन है, अब विराट श्रेष्ठ टू भयो, विराट श्रेष्ठ 2 भनेर चाहिँ म सर्च गर्छु। ल कङ्ग्रेचुलेसन्स भन्नु आउँछ नि। अरू श्रेष्ठ विराज गर्दा पनि भयो तपाईँले, अरू डिजिटल विराज सकेको छैन, हेरौँ त, त्यो पनि रहेछ। ल डिजिटल विराजै गरिदिउँ, किन म डिजिटल रिलेटेड फिल्डमा छु। सरको भयो, बुझिराख्नु भएको छ है प्रोसेस है। यसरी चाहिँ हामी डोमेन रेजिस्टर गर्दैछौँ है। सो अब के गर्नु, सबैजना कमेन्ट्स छ, congratulations digital Biraj is now available, click register now for the process भन्नु भएको छ है। So let's click on register. अब त्यसपछि तपाईँले यसमा के गर्नु पर्यो, हजुरले कसैले अकाउन्ट त बनाउनु भएको छैन, it's first time. So यसमा क्रिएट युजर गरिदिनु। क्रिएट युजर गरेर तपाईँको के के आउँछ त्यसमा, email address, full name, user email, password र कन्फर्म पासवर्ड गरिदिनु, अनि बल्ल साइन इन गर्नु। ए म चाहिँ डिरेक्टली यसमा साइन इन गरिदिन्छु है। हजुर होइन, आफ्नै राखिदिनु।
जुन एक्चुअल त्यो राख्ने कि अहिले हामीले जुन चलाउने बनाएको छ
एक्चुअल यो पासवर्ड तपाईँको जता पनि सेमै राख्ने ए सेम सेम। तपाईँको आफ्नो पर्सनल राखिदिनु इमेल चाहिँ, जिमेल गर्नु, जिमेलको पासवर्ड राखिदिनु, पासवर्ड त सबैमा सेम।
सेभ गर्ने कि भेरिफाई गर्ने?
सेभ गर्दा पनि भयो। सेभ गरिदिनु। अनि उसले "Please check your email to activate your account" भन्नु छ है। तपाईँको इमेलमा जानु अनि एक्टिभेट गरिदिनु। जिमेलमा जिमेल राख्नु भएको छ, त्यसमा लगइन गरेर त्यहाँ एक्टिभेट गरिदिनु। Go to your Gmail. जिमेलमा गएर चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ है।
भेरिफाई गरेर साइन इन गर्नुपर्ने हो?
हजुर?
भेरिफाई गरेपछि साइन इन गर्नुपर्ने हो?
भेरिफाई गरेपछि हजुर, त्यसमा साइन इन गर्नुपर्छ। आफ्नो अब भर्खरको जिमेल र युजर नेम राखिदियो, युजर नेम र ऊ राखिदिनु, इमेल र पासवर्ड, अनि साइन इन गर्ने है।
जिमेलको पासवर्ड के हुन्छ है, हामी यहाँबाटै क्लियर भयो।
होइन, पासवर्ड चाहिँ तपाईँको सबैमा सेम राख्नु नि त, सजिलो हुन्छ नि। डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा डिफ्रेन्ट डिफ्रेन्ट भन्दा पनि सबै लगइन गर्दाखेरि पासवर्ड त सेमै राख्दिनँ। अनि यसमा पुग्नुहुन्छ है, डोमेन रिक्वेस्ट फर्म भन्नेमा पुग्नुहुन्छ है। साइन इन गरेपछि डोमेन रिक्वेस्ट फर्ममा पुग्नुहुन्छ है। साइसकेको साथीहरू पनि हेर्नु त के पुग्नु भएको छ कि।
Email.
त्यसो चाहिँ साइन इन गर्नु है। अनि डोमेन रिक्वेस्ट फर्ममा पुग्नुहुन्छ है। त्यति बेलासम्म तपाईँले आफ्नो नागरिकताको फोटोहरू खोजिराख्नु त, अहिले भ्याएसम्म। अगाडि पछाडि दुइटै, फ्रन्ट एन्ड ब्याक। नागरिकता, passport, driver licence, NID card जे भए पनि हुन्छ। त्यो चाहिँ भ्यालिड चाहिँ चाहियो। नागरिकता, लाइसेन्स, एनआइडी।
अगाडि पछाडि दुइटै एउटा राख्नुहुन्छ?
हजुर।
अगाडि पछाडि दुइटै एउटै।
एउटा हुन्छ। जस्ट क्लियर छ।
सर, मेरो यो डिरेक्टली त लगइन, यो लगइन।
के हो?
माइक्रोसफ्ट टिम भन्ने थियो होइन? तपाईँको जिमेलमा जानु।
फेरि युजर लगइन गरेर गर्नुहुन्छ।
भेरिफाई गर्नुभयो? भेरिफाई चाहिँ गर्नुपर्छ तपाईँको जिमेलमा गएर। तर के भयो?
जिमेल, यो जिमेलमा भेरिफाई भयो नि। अनि भेरिफाई गर्दाखेरि
होममा जानु। होममा। त्यहाँ तपाईँको नाम गर्नु, नागरिकता फोटो, पासपोर्ट, जे पनि हुन्छ है। एनआइडी कार्ड, लाइसेन्स, सकेसम्म नागरिकता भयो भने राम्रो। त्यसमा अनि रेजिस्टर गरिदिनु। रेजिस्टर भन्ने अप्सन होला त्यहाँ। हजुर, ठ्याक्कै यसमा पुग्नुहुन्छ है, यो डोमेन रिक्वेस्ट फर्ममा पुग्नुहुन्छ है सबजना। भयो है, तपाईँको त?
यो।
होइन। अघि जिमेल आउँछ तपाईँको।
यदि तपाईँले जिमेलै मिस्टेक राख्नुभयो, यसैबाट आउँछ, register.com भनेर, .com, register.com.np बाटै आउँछ है। भेरिफाई लिङ्क इमेल रङ भयो कि चेक गर्नु त। भयो। नागरिकता photo, passport photo, anything, national ID card, license. सकेसम्म चाहिँ नागरिकताकै खोज्नु, अगाडि र पछाडि है। भन्छ।
फेरि नआएको छैन।
उता जाँदाखेरि यो के फोटो चाहिँ ल्यापटपमा डाउनलोड गराउनु है। फोटो चाहिँ ल्यापटपमा डाउनलोड गरिदिनुहोस्। अहिले अपलोड गर्नु पर्ने चाहिँ यसमा। अब साइन गर्नु। है भयो, डोमेन रिक्वेस्ट फर्ममा आउनु है सबैजना है। हेर्नुभयो, ल हेर्नु त, अब हामीले भर्खर राखेको डोमेन चाहिँ यहाँ डोमेन नेम भनेर आउँछ। आज तपाईँको नामै आएको होला है अब चाहिँ। सो त्यसपछि अब अर्को स्टेप भनेको त्यहाँ तल नेम सर्भर भनेर आइरहेको छ है, नेम सर्भरमा। सो यसमा चाहिँ तपाईँले के राख्नु, म यहाँ राखिदिएको छु, त्यो चाहिँ हेर्नुहोस् त, ns1.wehost99.com, अर्कोमा ns2.wehost99.com। Name server भनेको चाहिँ तपाईँको डोमेन र होस्टिङलाई कनेक्ट गराउने एउटा ब्रिज। के भने मैले यो नेम सर्भर भनेको चाहिँ डोमेन र होस्टिङलाई कनेक्ट गराउने ब्रिज। जस्तै बागमतीले काठमाडौँ र ललितपुरलाई उ गराएर छ नि, कनेक्ट गराएर छ नि है। सो नेम सर्भर भनेको पनि डोमेन र होस्टिङलाई डोमेन कनेक्ट गर्ने, connects domain and hosting. यो चाहिँ नेम सर्भर है। ns1.wehost99.com, ns2.wehost99.com।
त्यो राख्ने।
ns1.wehost99.com, ns2.wehost99.com। भयो है। सो त्यसपछि अब यो भयो सबैको ns1.wehost99.com, ns2.wehost99.com टिप्नु है, एकदम इम्पोर्टेन्ट छ। भइसक्यो है। अब त्यसपछि अलिक स्क्रोल डाउन गर्नु, त्यहाँ एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेको छ है। के भन्नु छ? Administrative contact. So administrative कन्ट्याक्टमा चाहिँ तपाईँको जसको अप्लाई हुँदैछ त्यसको इन्फर्मेसन राख्नु पर्यो। सो अहिले त हाम्रो आफ्नै गर्दैछौँ नि त, सो तपाईँको आफ्नै इन्फर्मेसन राख्नु यसमा है। अनि त्यसको तल चाहिँ अर्को के छ, टेक्निकल कन्ट्याक्ट भनेको चाहिँ जसले अप्लाई गरिदिँदैछ, हामीले आफ्नो आफ्नै गर्दैछौँ। सो अहिले दुइटैमा हाम्रै हुन्छ। तर अरू बेला चाहिँ तपाईँले अब कुनै तपाईँको मम ड्याड भाइ कुनै कम्पनीको गरिराख्नु भएको छ भए एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा चाहिँ जसको अप्लाई हुँदैछ टिप्नु, पछि कन्फ्युजिङ हुन्छ है। एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा के हुने भयो, जसको अप्लाई हुँदैछ है, टेक्निकल कन्ट्याक्टमा जसले अप्लाई गरिदिँदैछ, यो त मेरो अकाउन्टबाट गरिदिरहेको नि त मैले अर्काको है, लाइक अरू बेला, त्यही भएर चाहिँ इन्फर्मेसन चाहिँ राखिदिनु पर्ने। यसमा अर्गनाइजेसन नेम चाहिँ नराख्नु अहिले, किनभने पछि चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ, चेन्ज गर्नै मिल्दैन है। अर्गनाइजेसन नेम चाहिँ छोडिदिनुहोस् अहिले।
कसलाई र कसलाई मात्र फरक हुन्छ।
एडमिनिस्ट्रेटिभ भनेको कसको अप्लाई हुँदैछ है, टेक्निकल भनेको चाहिँ जसले अप्लाई गरिदिँदैछ है। इन्फर्मेसन राख्नुहोस्। अर्गनाइजेसन नेम चाहिँ अहिले नराख्नु, राखेपछि हटाउन चाहिँ मिल्दैन। अनि यो रेड कलरको एस्ट्रिक चाहिँ कम्पलसरी राख्नुपर्ने हुन्छ है। यो रेड कलरको एस्ट्रिक दिन्छ, that's mandatory. मेरो नाम नराख्नु है फेरि, सो यहाँ हेर्दै राखिराख्नु भएको मिस्टेकली मेरो नाम राखिराख्नु भयो। अनि आफ्नो इमेल एड्रेस, आफ्नो मोबाइल नम्बर, लोकेसन अनि बागमती प्रदेश नेपाल र त्यति है। तर पनि सेम, अब त हामीले आफ्नै आफ्नै गरेर छौँ नि त।
त्यो फर्स्ट बक्स चाहिँ खाली छ नि।
त्यो खाली छ त नि, it's not mandatory, compulsory चाहिँ छैन। राख्दा नि भयो। भएपछि भन्नु है।
टेक्निकलमा पनि भन्नु पऱ्यो नि त।
पऱ्यो सर, पऱ्यो। टेक्निकल चाहिँ जसले अप्लाई गरिदिँदैछ भनेपछि हाम्रो आफ्नै गर्दैछौँ अहिले, आफ्नै इन्फर्मेसन राखिदिनु। भयो यहाँसम्म? गर्नुभयो है। है भन्नुभएपछि अब हेर्नुहोस् त, तल यहाँ सेभ एन्ड कन्टिन्यू भन्ने छ। सो सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिउँ। अब सबमिट रिक्वायर्ड डकुमेन्ट्स भन्नेमा ड्यासबोर्डमा चाहिँ हामी आयो होला है। अब हेर्नुहोस्, फेरि हाम्रो डोमेन चेक गर्नु है, यो हो कि ठिक छ कि छैन भनेर। हो, ठिक छ है तपाईँले राख्नुभएको। अब हेर्नुहोस् त, यसमा तपाईँको टु टाइप्स अफ डोमेन हुन्छ, मैले भनेँ नि। एउटा तपाईँको पोर्टफोलियो जुन चाहिँ हाम्रो इन्डिभिजुअलको बनाउँछौँ, अर्को भनेको कम्पनीको है। हामीले त अहिले आफ्नो बनाउन छौँ नि त है। सो त्यही भएर आफ्नो बनाउन चाहिँ अब हामीलाई के के चाहिन्छ हेर्नुहोस् है। यता यहाँ साइडमा तपाईँले पनि देख्न सक्नुहुन्छ, इफ अर्गनाइजेसनको लागि बनाउन लाग्नु भएको छ, अर्गनाइजेसनको लागि चाहिँ डोमेन बुक गर्न लाग्नु भएको छ भए चाहिँ फर्स्टमा के चाहियो? कम्पनी रेजिस्ट्रेसनको एउटा फोटो, जुन चाहिँ दर्ता गर्न जाँदाखेरि एउटा रेजिस्ट्रेसनको ऊ हुन्छ नि फर्म, त्यसको एउटा फोटो चाहिन्छ र एउटा कभर लेटर लेख्छौँ, यो चाहिँ कम्पनीको लागि है। वेयरएज हाम्रो इन्डिभिजुअलको लागि चाहिँ पर्सनल डोमेनको लागि चाहिँ हामीले के चाहियो? कपी अफ सिटिजनसिप र एउटा कभर लेटर। हजुर है। अनि सो अब के गर्नु, यहाँ डकुमेन्ट टाइटल भन्न छ, डकुमेन्ट टाइटलमा क्लिक गर्नु। अब फर्स्टमा हामी यहाँ सिटिजनसिप डकुमेन्ट अर रेजिस्ट्रेसन भन्ने छ नि है, अरू एडिसनल डकुमेन्ट जुन भयो एउटा क्लिक गरेर अब नागरिकता छ भने नागरिकताको राखिदिउँ, नत्र अरूहरू चाहिँ उ गरिदिउँ है। तर वेट, त्योभन्दा अगाडि हामी कभर लेटर एउटा गरौँ, सजिलो हुन्छ। फर्स्टमा छ नि कभर लेटर है, कभर लेटरमा क्लिक गर्नु। अब म तपाईँलाई एउटा लिङ्क पठाउँछु। त्यो गर्नुहोस् है, त्यसमा हेर्नुहोस् भने। लो। कभर लेटर छैन ल।
है। यो लिङ्क चाहिँ म हजुरलाई पठाइदिन्छु, जहाँबाट चाहिँ हामीले के गर्नु मिल्यो। सो यस्तो आउँछ होला सबैको। यसो आए पनि एडभान्स गरेर चाहिँ continue to yarsahost.com भनेर भन्छु है। यो म तपाईँको ग्रुपमा पनि पठाइदिन्छु। न त yarsahost.com जाँदा पनि भयो है डिरेक्टली। yarsahost.com, yarsahost.com उसमा पठाइदिन्छु है त। yarsahost.com। Advance गर्नु न, त्यसमा एडभान्स गरिदिनु, अनि त्यसपछि कन्टिन्यू एनिवेज गरिदिनु। होइन, मैले पठाएको लिङ्कमा क्लिक गर्नु त। खोलेन? yarsa.com। मैले पठाएको लिङ्कमा क्लिक गर्नु, सजिलो हुन्छ। त्यसमा एडभान्स अनि continue anyways. Advance, continue anyways पाउँछ तल लास्टमा। Continue to site. अनि free web hosting for .com NP domains भन्ने छ यसमा। Yarsa host. Yarsa home भयो त, Yarsa host. sahost.com, Yarsa host. Advance. Okay. Refresh. Date and time. Change time zone. सबैको खुल्यो? अब खोलिसकेपछि अब यहाँ माथि रिसोर्सेस भन्ने छ होला है। रिसोर्सेस क्लिक अन it. अनि generate a cover letter for .com .np domain भन्ने छ होला अप्सन छ। Click on it. हजुर, अब यस्तो लेटर आयो होला छ। अब त्यसमा तपाईँको डोमेनको नेम, एप्लिकेन्टको डिटेल्स भनेको तपाईँको नाम, अनि डिजिटल सिग्नेचरमा तपाईँको नाम।
Get start.
हजुर।
Get start.
Resources माथि लाग्नु रिसोर्सेस।
डोमेन नेम हामीले चाहिँ हालेको जस्तै लेख्नु।
हजुर, जुन चाहिँ हजुरले रेजिस्टर गर्नुभएको थियो नि, त्यही डोमेन नेम एक्ज्याक्टली राख्नु पऱ्यो है त। रिसोर्सेसमा जानु, अनि त्यहाँ कभर लेटर जेनेरेटर।
त्यो .com.np राखेर।
योभन्दा अगाडि यहाँ यो this one हजुरकोमा जुन चाहिँ छ नि, त्यो चाहिँ कपी गरेर उता पेस्ट गरिदिनु पऱ्यो। किनभने त यो बुक गर्न लाग्यो नि त। डोमेन यो this is domain, so copy गर्ने भयो। सर्भर नेममा त्यो यतिकै छोडिदिनु, याद त्यो ठिक छ, नो वरिज है। एप्लिकेन्ट डिटेल्समा चाहिँ नाम र लोकेसन लेखिदिनुहोस्, अनि डिजिटल सिग्नेचरमा पनि तपाईँकै नाम। सिग्नेचरमा आफ्नो नाम लेखिदिनु, उसले अटोमेटिक यहाँ साइन गरिदिन्छ। No worries, केही छैन।
भयो। तपाईँको भयो है। अब के गर्नु, यसो तल हेर्नुहोस् यहाँ, सेभ कभर लेटर भन्ने अप्सन छ, त्यसलाई सेभ गरिदिनु। यो सेभ भयो है। अब सेभ भइसकेपछि तपाईँको ल्यापटपमा डाउनलोड भइसकेपछि के गर्नु, अगाडिको ट्याबमा जानु, जुन चाहिँ हामीले सबमिट गरेको थियौँ नि रिक्वायरमेन्ट register.com हो, त्यहाँ गएर कभर लेटरमा हामीले अलरेडी सेलेक्ट गरिसक्यौँ है। यहाँ कभर लेटरमा सेलेक्ट गऱ्यौँ है। अब चुज फाइलमा जानु, कभर लेटरको त चुज फाइलमा भर्खर तपाईँले डाउनलोड गर्नुभएको कभर लेटरलाई यहाँ यसरी अपलोड गरिदिनु अनि सेभ इमेज गर्नु नबिर्सिनु। अनि यहाँ माथि यसरी देख्छ।
चुज फाइलमा कहाँबाट जाने?
कस्तो तल छ? अगाडिको ट्याबमा। हजुर, नागरिकता पनि त्यही गर्नु। नागरिकताको लागि चाहिँ डकुमेन्ट टाइटलमा अर्को गर्नु, म नागरिकतामा भन्छु ल। अनि यसरी देख्नुपर्छ यहाँ सबैको फोटो देखेन भने चाहिँ त्यो भएन। सेभ इमेज गर्नु चाहिँ नबिर्सिनु। भयो है। अब के गर्नु, नागरिकता पनि हामी यसरी नै राख्छौँ है। नागरिकता हेरेर अब सिटिजनसिप भनेछ नि, सिटिजनसिप अरू अरू कुनै एडिसनल डकुमेन्टहरू यो सेलेक्ट गरेर हामी चुज फाइल चाहिँ गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ, फेरि यो जुन चाहिँ यार्सा होस्टमा थियो नि कभर लेटर बनाएको, त्यसमा आउनुहोस् है। फेरि यहाँ माथि रिसोर्सेसमा एकचोटि क्लिक गर्नु है। यार्सा होस्टमा आएर रिसोर्सेसमा एकचोटि क्लिक गर्नु। अब combine front and back side of citizenship भनेर दिइरहेको छ अप्सन, अगाडि पछाडि भयो चाहियो नि है। त्यसमा क्लिक गर्नु र यहाँ फ्रन्ट यता अपलोड गरिदिनु, ब्याक यता अपलोड गरिदिनु, अरू उसले एउटैमा दुइटा दिइदिन्छ कि। हजुर, अलरेडी छ, त्यो चाहिँ डिरेक्टली उता गरिदिनुहोस्। नागरिकताको फ्रन्टमा फ्रन्ट, ब्याकमा ब्याक। अनि यहाँ आएर फेरि चुज फाइल गरिदिनु। अनि त्यसपछि तपाईँको त्यो फाइललाई चाहिँ डाउनलोड गरिदिनु, के त्यसमा अपलोड गरिदिनुहोस्। त्यही भएर यसबाट गर्नु भनेको, किनभने यसबाट गर्नुभयो भने यहाँ तपाईँको जुन चाहिँ यो छ नि, यसमा चाहिँ 150 केबीको मात्रै गरिदिन्छ कि यसले। So it's gonna be easier. If यसबाट भएन भने गो टु डिरेक्टली गुगल अनि कम्प्रेस इमेज गरिदिनु, त्यसमा क्वालिटी घटाइदिनु, 200 भन्दा कम हुनु पऱ्यो यसमा। कन्फ्युजन भयो भन्नुहोस् है। अनि त्यसो अपलोड गरिदिनु है। अपलोड गरेपछि माथि नागरिकता पनि देख्नुपर्छ है, अथवा चाहिँ भएन फेरि कहाँ गयो कहाँ गयो। कस्तो स्कुल हरायो त मेरो। सो फ्रन्टमा गएर फ्रन्ट हालिदिनु पऱ्यो है। फ्रन्ट ब्याकमा यसलाई save image. File, downloads, save image. ल, यसरी देख्यो सबैको भयो है। यसरी देख्नु चाहिँ पर्छ है। के गरी देखेन भने चाहिँ फेरि डिलिट गरेर फेरि रिअपलोड चाहिँ गरिदिनु। यहाँसम्म भयो। अब यसो स्क्रोल डाउन गर्नु हाम्रो। सेभ इमेज गरिदिनु। यहाँ माथि देख्छ यसरी एउटा साइडमा कभर लेटर, एउटा साइडमा सिटिजनसिप भन्ने देख्छ है। के भन्नु छ उसले?
साइडमा चाहिँ यो लाइक अपलोड गरेँ होइन, अनि त्यसपछि यतिकै छ।
त्यो चाहिँ सेभ गर्नु।
सेभ गरिसक्यो।
डाउनलोड गरेर हेर्नु त, यो पनि कम्बाइन छ भने भर्खर मान्छेले दिनु गरेको छु।
डकुमेन्ट सेक्टरमा गएर सिटिजनसिप गरिदियो।
हजुर, अब यहाँ सिटिजनसिप गर्नु, अब चुज अ फाइलमा गएर भर्खरको अपलोड गरिदिनु अनि सेभ इमेज गरिदिनु त, यो सिटिजनसिप आउँछ। है, सरको पनि भयो त सरको भएन त सरको भयो।
सिटिजनसिप चाहिँ
है, र दुइटै साइडमा यसो आइसकेपछि अब के गर्नु हामी यहाँ तल रिक्वेस्ट डोमेन स्ल्यास प्रोसिड भन्ने एउटा अप्सन छ है। दुइटा अपलोड भइसकेपछि त्यसपछि रिक्वेस्ट डोमेन गरिदिनु। अब ठ्याक्कै यो पेजमा जानुहोस् नि, यसो स्क्रोल डाउन गर्नु, your domain request is received and waiting for approval भन्नुहुन्छ है। आयो सबैको? भन्नुहोस्, यो भनेको चाहिँ तपाईँको कुनै एउटा इन्डिभिजुअल, यो register.com.np भनेको नेपाली कम्पनी है, दरबारमार्गमा छ यिनीहरूको अफिस। र अब हामीले के गर्यौँ, उनीहरूलाई अपिल गऱ्यौँ, अप्रुभलको लागि रिक्वेस्ट गऱ्यौँ नि। सो त्यहाँ अब आगेस्ट 10 बजेपछि कोही एकजना मान्छेलाई चाहिँ हेरेर तपाईँको नागरिकताको नाम अनुसार तपाईँले डोमेन लिनु भएको छ कि छैन त्यो म्याच गर्छ र इफ छ भने चाहिँ उसले के गराइदिन्छ, अप्रुभ गराइदिन्छ।
भने चाहिँ गर्दैन।
हजुर, छैन भने चाहिँ गर्नु नगर्ने चान्सेस चाहिँ धेरै हुन्छ है।
छैन भने चाहिँ गर्दैन।
अनि एउटा नागरिकताबाट मोस्टली एउटा मात्रै डोमेन लिन मिल्छ है। नागरिकतासँग नाम चाहिँ मिल्नु पऱ्यो है। विराजले मैले अब राजेश कुमारको लिन मिलेन है, मिले पनि उसकै नागरिकता चाहिँ लिइदिनु पऱ्यो, उसको नाममा लिइदिनु पनि है, बुझ्नुभयो है। अब रिक्वेस्ट हामीले अप्रुभल गऱ्यौँ र तपाईँको अब यो चाहिँ न्यू रिक्वेस्ट है, अन्डर अप्रुभल। त्यसको साइडमा तपाईँको एक्टिभ डोमेन भन्ने पनि छ। त्यो भनेको चाहिँ इफ अब यो insta.com भनेको चाहिँ कुनै एउटा कम्पनीको थियो है, जुन चाहिँ मैले लिइदिएको थिएँ है, मैले उनीहरूकै कम्पनीको रेजिस्ट्रेसनको। अनि जसरी हामीले भर्खर कभर लेटर र रेजिस्ट्रेसन, कभर लेटर र नागरिकता राख्यौँ नि, कभर लेटर नागरिकता है। सो कम्पनीकोमा चाहिँ तपाईँले के राख्नु पऱ्यो, रेजिस्ट्रेसनको फोटो र कभर लेटर, त्यो दुइटा मात्र सेम है। अनि अब birajshrestha.com.np पनि मेरोमा चाहिँ एक्टिभ भइसक्यो, मैले अलरेडी लिइसकेँ है। यो चाहिँ मोस्ट प्रोबेबली भोलिसम्म चाहिँ अब हेरौँ के हुन्छ, यो चाहिँ के है। त बुझ्नुभयो? यसरी नै हामी के गर्छौँ, डोमेन चाहिँ हाम्रो नाममा चाहिँ बुक गर्छौँ है। यो भयो कुन चाहिँ भयो नम्बर 1 र 2 मा सिसिटिएलडी भयो है, .com.np वाला भयो यो चाहिँ। यो त फ्री भयो है। तर अब कतिजनाले के हुन्छ होइन, म .com.np नलिने, म .com वाला मात्रै लिने। अब मेरो त हेर्नुहोस् त विराज श्रेष्ठ भने त यो मोरले लिइसक्यो है, .com.np वाला। अब म के गर्छु, मलाई birajshrestha.com मात्र पनि लिन मलाई मन लाग्यो भने चाहिँ म के गर्छु, त्यसको लागि चाहिँ you have to go Google है। यो बुझ्नुभयो है, this is for all .com.np। अब हामी .com मात्रै हेर्न जान्छौँ, जुन चाहिँ GTLD छ, जुन चाहिँ हामीले पे गर्नुपर्ने है।
सो त्यसको लागि you can go to Google है, डोमेन भनेर टाइप मात्र गर्नु, मजाले अप्सन्सहरू टन्नै आउँछ कम्पनीहरू। होस्टिङ्गर, नेमचिप, गोड्याडी, कतिजनाले सुन्नु पनि भयो होला, देख्नु भयो होला है। So these are all domain providing companies, domain.com आयो सबैकोमा। होस्टिङ्गर भन्ने कति देख्नुभयो? होस्टिङ्गर चाहिँ अलिकति धेरै युज हुन्छ, सजिलो पनि छ। नर्मली जुन राख्नुभयो हुन्छ, सकेसम्म होस्टिङ्गर चाहिँ ट्राई गर्नु त। होस्टिङ्गर भन्ने फर्स्टमै आउँछ होला। हजुर।
सेकेन्डमा देखाएर।
सेकेन्डमा। तलमाथि तलमाथि आउँछ। So these are all domain providing companies. भयो है। सो अब होस्टिङ्गरमा म क्लिक गर्छु। ल, अब हेर्नुहोस् त, search for or claim your domain name भन्ने छ है। अब यसमा पनि यहाँ एउटा के अरे बक्स छ है। बक्समा पनि म के गर्छु, अब आफ्नो नाम है birajshrestha.com भनेर चाहिँ अब यसमा के गर्छु, म सर्च गर्छु। तर पनि आफ्नो नाम चाहिँ सर्च गर्नु त डिफ्रेन्ट छ है। .com.np र .com चाहिँ डिफ्रेन्ट छ। कसको कसको अभाइलेबल रहेछ? सबैको अभाइलेबल छ आफ्नो नाम?
अप्सन छ, तल छ, तर
तलमाथि होला सर्च अप्सन त नहुँदैछ।
मोबाइलबाट चाहिँ छैन।
छैन? मेरो चाहिँ हेर्नुहोस् है, ल हेर्नुहोस्, अब .com.np चाहिँ मेरो अभाइलेबल थिएन, तर .com चाहिँ birajshrestha.com चाहिँ एक्ज्याक्ट म्याच भनेको छ नि, त्यो भनेको चाहिँ अभाइलेबल भएको हो है। बुझ्नुभयो? अरू नत्र भए तपाईँले आफ्नो नाममा 1230 राखिदिनु न प्र्याक्टिसको लागि है। अब मेक it yours भनिरहेको छ। सो भनेपछि हेर्नुहोस् त, अब मैले फर्स्ट इयर चाहिँ कति तिर्नु पऱ्यो? $0.01 है फर्स्ट इयर। यो सबैको पुग्यो है यसमा। सो यसमा म के गर्छु, अब मेक it yours गर्छु है। म मेक it yours गर्छु। अब यसमा चाहिँ मैले कुनै डकुमेन्ट्सहरू केही पनि राख्नु परेन, नथिङ। मैले डोमेनको नाम सर्च गर्छु, मैले मन पऱ्यो भने जस्ट मेक it yours गरेर म यहाँबाट कन्टिन्यू गरेर मेरो डलर कार्डबाट यसमा आफ्नो इन्फर्मेसन राखेर मेरो इमेलमा चाहिँ यो अब के हुन्छ, भेरिफाई भइदिन्छ है। मेरो इमेलमा चाहिँ आउँछ कि अब कसरी लिन पाइन्छ संसारमा है। अब यहाँ हेर्नुहोस् है, this is for 3 years. यो पिरियड कतिसम्म लिने भनेको 1 इयर लिने कि 1 इयरको चाहिँ $10 छ है। अब मैले 2 इयर्स गरेँ भने कति हुने भयो? 23, बढ्दै बढ्दै जान्छ है। अब 3 इयर्समा 3 इयर्समा 40। यो चाहिँ फ्लक्चुएट हुन्छ है प्राइसहरू। तपाईँको फर इक्जाम्पल संसारभरिकोले birajshrestha.com चाहियो भने मेरो एकदम 500 हजारै पुग्छ पर इयर है। डोमेनको कस्ट त्यस्तो हुन्छ, सप्लाई एन्ड डिमान्ड, कति धेरै डिमान्ड छ। अब डिमान्ड धेरै भयो, सप्लाई थोरै भयो भने त अभियसली महँगो हुन्छ सामानहरू। डोमेन पनि त्यस्तै है, बुझ्नुभयो है। अब मैले 3 इयर्स गरेर 10 इयर्ससम्म पनि लिन सक्नुहुन्छ है तपाईँले। यसमा 3 इयर्स मात्रै रहेछ, 3 इयर्स छ। सो त्यसमा अब के गर्छु, म कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गरेपछि अब उसले लगइन, म सिधै गुगलमा गएर क्लिक गर्छु, आफ्नो इमेलबाट यसमा लगइन गरिदिन्छु। कन्टिन्यू। इमेल चाहिँ किन लगइन गर्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ डोमेन छ नि, यो डोमेनको एक्सेसको कोडहरू चाहिँ त्यो इमेलमा पठाइदिन्छ कि। सो हामीले मात्रै एक्सेस गर्न पायो त्यो डोमेन चाहिँ है। त्यसपछि ल के के छ इन्फर्मेसन नेपाल, कन्टिन्यू। त्यसपछि ल कुन चाहिँबाट पे गर्ने चाहिँ यहाँबाट राख्न पायो। कार्डको इन्फर्मेसनहरू तपाईँको जुन चाहिँ अस्ति मैले भनेको थिएँ नि, अब डलर कार्ड है, डलर कार्डको नाम, नम्बर, एक्सपायरी डेट र सिसिभी पछाडि सबमिट पेमेन्ट गरिदिनु र $40 काट्छ र 3 इयर्ससम्म, आजको डेटबाट 3 इयर्ससम्म चाहिँ तपाईँको भयो। अब that's domain.com। यसमा चाहिँ डकुमेन्ट्सहरू के पनि चाहिएन, पैसा पैसा हुने बित्तिकै सबै आइहाल्छ। जति पनि तपाईँले अनि किनिराख्नु पायो है। यसमा चाहिँ अनलिमिटेड, जति किन्दाखेरि पनि हुन्छ। यो बुझ्नुभयो है। अनि यसमा अब फर इक्जाम्पल 3 इयर्स पछि के गरेँ मैले रिन्यू गरेन अरे है, त्यो चाहिँ फेरि अरूले तानिदिनु पनि बेर हुँदैन है।
अरूले तानेर उसको नाममा बुक गरेर तपाईँलाई फेरि त्योभन्दा महँगोमा पनि बेचिदिन सक्छ। जस्तै फर इक्जाम्पल अहिले भर्खरै रिसेन्ट केस जुन चाहिँ AI.com छ नि, सुन्नुभयो होला, कति मिलियन डलर्समा सेल भयो भनेर ओपन एआईमा। AI.comमा चाहिँ तपाईँको एकजना मान्छेले 2005तिर चाहिँ बुक गरिसकेको रहेछ उसको नाममा AI.com। अहिले त संसारभरि एआई त छ, अब कुनै कम्पनीले त चाहिन्छ AI.com। So उसले अब जसरी भयो भने त्यो चाहियो नि त। So he has paid around कति million dollars just to claim AI.comको डोमेनको लागि मात्रै। त्यसै पनि क्लेम गरिदिनुहुन्छ कि है। एन्ड अनदर थिङ, अब मेरो पहिला एउटा कम्पनी इनोभेटिभ हाइभ भन्ने थियो, innovativehive.com भन्ने एउटा एजेन्सी थियो मेरो है, जसमा चाहिँ मैले 2 वर्ष जति वेबसाइट बनाएर राखेको थिएँ। तर मिस्टेकली मैले रिन्यू गर्न बिर्सेँ। लगभग एक महिना जति भएको थियो रिन्यू गर्न बिर्सेको। दसैँ टाइम थियो, अलिकति यता यताउता भइन्छ नि त, इमेलहरू हेरेको थिएन त्यति बेला, बिर्सेँ। अब त्यति बेला के भयो, अर्को एकजना मान्छेले अब त्यो त रिन्यू नगरेपछि त फेरि मार्केटमा गयो नि त है। सो अर्को एकजना मान्छेले चाहिँ के गर्यो, त्यो उसको नाममा बुक गरेर, अब हेरौँ उसले कतिमा बेचिरहेको छ मलाई। सो अब हेर्नुहोस् है, सेम मेरो innovativehive.com जुन चाहिँ मैले $15मा किनेको थिएँ पर इयर है। अब is for sale भनेको छ। सो भनेपछि मलाई यो चाहियो भने मैले अब कति तिर्नु पऱ्यो, $10,000 के अरे मलाई चाहियो भने है। र मैले लिज पनि गर्नु पाएँ, तर मन्थली मैले कति तिर्नु पऱ्यो, लगभग $350 चाहिँ तिर्नु पऱ्यो। यस्तो पनि गर्छन् मान्छेहरूले है। कुन चाहिँ खाली छ, कुन चाहिँको धेरै डिमान्ड आएर छ, त्यो आफ्नो नाममा बुक गरिहाल्छन् र कम्पनीजहरूले त चाहिने चाहिने हुन्छ। उनीहरूको कम्पनीको अब फर्म एन्ड गाइडेन्सहरूमा त यही डोमेन चाहियो भन्ने हुन्छ नि त, जति पैसा भयो भने तिर्दिन्छन् कि उनीहरूले। अनि उनीहरूले किन $15मा
रिमाइन्डर त्यसको मेलहरू।
आउँछ आउँछ आउँछ। अब म चाहिँ त्यो बेला इग्नोर गरेँ, अब दसैँमा यताउता यताउता थिएँ, गएँ है। यस्तो पनि हुन्छ भनेर तपाईँलाई भनेको है, रिन्यू पनि गरेर राख्नु चाहिँ पर्छ। अनि यसमा अब होस्टिङ्गरमा त अब यो त हामीले होस्टिङ्गर हेऱ्यौँ है, होस्टिङ्गरबाट हेऱ्यौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरू छ है। अब यहाँ साइडमा एउटा गोड्याडी बनाउनु खोजिरहने चाहिँ।
अब यसको नसकिने बेलासम्म कुरेर बस्ने हो सर यसको।
हजुर, के कस्तो?
अब यसको यो यसको पनि त होला नि त सर।
अँ, कुरेर बस्ने।
यो नसकिने बेलासम्म कुरेर बस्ने।
के त इनोभेटिभ हाइभ वानमा गएर गर्नु पऱ्यो, किनभने कम्पनी नेमै डिफ्रेन्ट गरिदिनु पऱ्यो। यसो हुन्छ है।
त्यसमा पनि एक्टिभेट गर्नु मिल्छ पे गरेर होइन सर?
पे गर्नु मिल्यो। अब मैले यसलाई यदि पैसा तिर्नु पऱ्यो
उसले चाहिँ अब चलाइरहेको छ, किनभने अब बढी पैसा आइरहेछ भने त उसले त टाइमभन्दा अगाडि नै पे गरेर पनि एक्टिभेट गर्न सक्यो।
गरिदिन्छ। अब यो त उसको नाममा भयो, अब मैले सिधै बाई गरेँ भने चाहिँ डिरेक्टली उसले मेरोमा ट्रान्सफर गरिदिन्छ, तर मैले पैसा चाहिँ दिनु पऱ्यो कि। ए यस्तो पनि छन् मान्छेहरू है। सो यो अब तपाईँको होस्टिङ्गर भयो है, हामीले अघि नै हेरेको। अब गोड्याडी भन्ने पनि कतिले सुन्नुभएको होला, गोड्याडीमा पनि गएर हेर्नु। यसमा तपाईँले different different domain server providing सर्भरहरूमा चाहिँ गएर हेर्नुपर्ने हुन्छ है। प्राइसहरू अलिक फ्लक्चुएट हुन्छ डोमेनको पनि डिफ्रेन्ट डिफ्रेन्ट सर्भरहरूमा। गोड्याडी जान्छु, यहाँ गएर हेरौँ त। अब यहाँ shrestha.com भनेर सर्च डोमेन गरिदिन्छु। यसमा चाहिँ अलिकति बढ्यो, यो $14 छ। अब अघि नै होस्टिङ गर्नुमा मेरो कति $1 थियो, यसमा $14। त्यो पनि अब कम्पनीको स्किमै हो, फर्स्टमा तान्ने, त्यसपछि अब इयर एन्ड इयर त रिन्यू त हुन्छ स्किम। 3 इयरमा चाहिँ यस्तो छ फेरि, 3 इयर्समा चाहिँ $25को सट्टा जम्मा 23 0.2223 डलर्स मात्रै रहेछ। त्यो पनि कम्पेयर चाहिँ गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? अनि अरू डिफ्रेन्टहरू पनि छन्, biraj-shrestha.com, Biraj Shrestha net, Biraj Shrestha ORG, Biraj Shrestha info, Biraj Shrestha online dot online, different different छ है, टन्नै छन् अरू अरू। फेरि अरू जानु, म अब नेम भनेर टाइप गर्छु गुगलमा। ए अब नेमचिप भन्ने छ, होस्टिङ्गर भयो, स्पेस सेप रे, गोड्याडी, domain.com, Cloudflare, धेरै छन्। ए बुझ्नुभयो? ए सिसिटिएलले पनि बुझ्नुभयो, जिटिएलले पनि बुझ्नुभयो है।
अब यसमा तपाईँको डिफ्रेन्स भनेर सोध्नु होला है, कतिजनाको कन्फ्युज हुन्छ नि, .com.np हुन त तपाईँको साइटबाट आउनु पनि, तर क्वेसन पनि मैले सोधिरहेको छु है। .com.np र विदाउट डट यो एनपीको डिफ्रेन्स चाहिँ के छ भनेर सोध्नु होला, कन्फ्युज हुन्छ नि त। यसमा डिफ्रेन्स केही पनि छैन, यो चाहिँ सेम। अलिकति प्रोफेसनल लुकिङको लागि चाहिँ मान्छेहरूले के गर्छन्, .com use गर्छन्, किनभने त संसारभरि अब .com भनेपछि थाहा भयो नि त, .com.np भन्दा पनि। सो जस्ट हल्का प्रोफेसनलको लागि मात्रै .com मात्रै हो, तर एभ्रिथिङ is same, बुझ्नुभयो है? That's domain. Okay, यसमा के गर्नु छ अब यो चाहिँ हामी तपाईँको इमेलमा आउँछ है, जुन चाहिँ यो सिसिटिएल थियो नि register.com.np वाला, अप्रुभ भयो कि भएन भनेर तपाईँको इमेलमा आउँछ। लगभग नहुने चान्सेस धेरै छ, डकुमेन्ट्स अझ हाल भन्छ उसले है, स्प्याम नहोस् भनेर है। त्यहाँ गएर फेरि अनि यहाँ एडिट डक गरेर चाहिँ हामी फेरि गर्छौँ। यो टिपिराख्नु भएको छ नि है, these are very important है। वेबसाइट त तपाईँको एकदम इम्पोर्टेन्ट छ, किनभने एउटा वेबसाइट बनाएर नै तपाईँको मजाले 50-40 थाउजन्ड मजाले कमाउन सक्नुहुन्छ। प्र्याक्टिस गऱ्यो भने एक हप्तामै सकिन्छ है। This is GTL, यो पनि बुझ्नुभयो, this is domain. ल, डोमेनको अरू के छ क्वेसन्स?
त्यो सिसिटिएलडीमा हामीले जुन बनाउँछ सर, त्यो जस्तो अब हजुरको दिइसक्यो नि सर्भिस, त्यसलाई पनि बाइसेल हुन्छ त्यहाँ?
बाई किन यो मिल्दैन, this is free, यसमा चाहिँ किन मिल्दैन?
मतलब किने।
किन मैले उसलाई रिक्वेस्ट गर्नु पऱ्यो, ए छोड्यो मेरो नाम भनेर, नत्र चाहिँ मिल्दैन। अब उसकै हुन्छ यो चाहिँ। यसमा तपाईँको रिन्यू पनि गराउनु परेन कि, किन पैसा दिनु पर्दैन।
केही टाइमपछि उसले छोड्न चाह्यो भने यो ट्रान्सफर यताउता
गर्नुहुन्छ उसले। अब त्यही यो जुन चाहिँ कम्पनी छ यो register.comमा, त्यहाँ गएर चाहिँ ल मेरो चाहिँ हटाइदिनु भन्ने चाहिँ भन्नु पऱ्यो। यो पनि नेपाली कम्पनी हो, यहाँ तपाईँको कन्ट्याक्टमा गएर सिधै फोन घुमाउँछ उसले, दलमामा छ यसको अफिस, म चाहिँ चाहिएन ल हटाइदिनु भनेर भन्नु पायो, भनेर हटाइदिएर अनि मलाई दिइन्छ कि यसको एक्सेस है। अरू के छ क्वेसन्स है? त्यसपछि अब जान्छौँ हामी होस्टिङ है। होस्टिङको भने मैले के भनेको थिएँ? What's hosting? हाम्रो वेबसाइटलाई एउटा होस्ट गराउने ठाउँ ए भर्चुअल स्पेस भनौँ न है। डेफिनेसन चाहिँ हेर्नु त, hosting is a service that stores your website's file on a server, making them accessible on the internet है। एक्जाम्पल भन्नुपर्दा चाहिँ तपाईँले कुनै एउटा अब काठमाडौँमा एउटा फ्ल्याट लिनुभयो अरे, तपाईँ बसेको बापत त तपाईँले पैसा दिनु पऱ्यो। होस्टिङ भनेको पनि एक्ज्याक्टली सेम, तपाईँले वेबसाइट राखेको बापत, कुनै एउटा सर्भरमा राखेको बापत तपाईँले चाहिँ पैसा दिनु पर्ने हुन्छ है होस्टिङलाई पनि। यो चाहिँ तपाईँको अब तपाईँले सिङ्गापुरमा यत्रो ठुल्ठुलो डेटा सर्भर्सहरू भन्छ नि है, डेटा सर्भर्सहरू देख्नु भएको होला, म फोटोज देखाइदिन्छु है। डेटा सर्भर्सहरू लाइक यो ठुल्ठुलो मेसिन्सहरू हुन्छ नि, यस्तो खालको सर्भर्सहरू के। सो यसमा चाहिँ हाम्रो वेबसाइटको स्मल पार्ट एउटा गरेर चाहिँ स्टोर हुन्छ, हामीले रेन्ट अपार्टमेन्ट रेन्ट गर्ने जसरी है। अनि एभ्री मन्थ चाहिँ यसमा हामीले के गर्नु पर्यो, पैसा दिनुपर्ने हुन्छ होस्टिङको पनि है। So definition is है। So hosting is a service that stores your website files on a server, making them accessible on the internet. Example, just like renting an apartment you live in, you rent hosting space to house your website. है, तपाईँले अपार्टमेन्टमा बसेर पैसा तिरेको, महिना महिनामा पैसा तिरेको जस्तै वेबसाइटलाई पनि तपाईँले महिना महिनामा चाहिँ पैसा दिनु पर्यो। र यसमा तपाईँको थ्री टाइप्स अफ होस्टिङ छ है। एउटा भयो तपाईँको सेयरवाला होस्टिङ है, होस्टिङ टाइप्स है। एउटा भयो तपाईँको सेयर्ड होस्टिङ। सेयर्डलाई नेपालीमा के भन्छ? मिलेर बस्ने है, बाँडीचुँडी खाने, मिलेर बस्ने है। सो होस्टिङ पनि कस्तो हुन्छ भने तपाईँको एउटा ठुलो सर्भर हुन्छ। ए, अब नाम पनि बुझ्नुभयो होला। सेयर भनेको के हुन्छ, एउटै सर्भरभित्र धेरै वेबसाइटहरू चाहिँ राखेर सेयर गरिदिन्छ उसले है। एक्जाम्पल है, यसरी छुट्याइदिन्छ र अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, त्यो सेयर गरेर चाहिँ वेबसाइटहरू राखिन्छ एउटै सर्भरभित्र। That's share hosting. अर्को भनेको हाम्रो भिपिएस होस्टिङ भन्छ है। भिपिएस होस्टिङ भन्छ है। यो पनि तपाईँको एउटा ठुलो डेडिकेटेड सर्भर हुन्छ। यसमा पनि उसले सेयर चाहिँ गरिदिन्छ, तर अलिकति थोरै।
लिमिटेड मात्र।
लिमिटेड है। अर्को भनेको तपाईँको डेडिकेटेड, नाम पनि बुझ्नु होला, होल होस्टिङ सर्भर नै एकजनाको वेबसाइटको नाम। हजुर।
उसलाई दिने भन्ने मात्रै भयो।
ए, अब हेर्नु त, सेयर होस्टिङको तपाईँको मेन यसको एडभान्टेजेस र डिसएडभान्टेजेस भनेको चाहिँ तपाईँले अब मैले एउटै रुममा 100 जना कोचायो भने के हुन्छ? कन्जस्टेड हुन्छ, हल्लिने ठाउँ हुँदैन, अलिकति मान्छेहरू स्लो हुन्छ है। त के हुन्छ, तपाईँको वेबसाइट हल्का स्लो हुन्छ, वेबसाइट स्पिड अलिक स्लो हुन्छ है। स्योर है। अनि पैसा पनि अब एकजना थोरै पऱ्यो, त्यसको कस्टिङ के हुन्छ? अलिकति कम, सस्तो पर्छ है। अनि सेक्युरिटी पनि कस्टिङ सस्टिङ सबै कम भएपछि सेक्युरिटी पनि कम हुने भयो है। वेयरएज यसमा के चाहिन्छ है। अनि यसमा भनेको तपाईँको ट्राफिक भनेको अराउन्ड 5K audience traffic भनौँ न, 5K ट्राफिकसम्म चाहिँ यसले म्यानेज गर्न सक्छ है। एकैचोटिमा 5000 जनाले तपाईँको अब एउटै वेबसाइट हाल्दाखेरि खोल्छ नि, त्यतिसम्म चाहिँ यसले म्यानेज गर्न चाहिँ सक्छ 5K traffic. Traffic भनेको अडियन्स है। त्यसै गरी तपाईँको भिपिएसमा पनि कस्टिङ योभन्दा अलिकति महँगो पर्छ है, किनभने त अब धेरै सेयर छैन नि त, अनि स्पेस धेरै पाउँछौँ है। कस्टिङ अलिकति महँगो पर्छ, सेक्युरिटी अलिकति राम्रो हुन्छ त्योभन्दा है, अलिक कस्टिङ भएको हुनाले। अनि यसमा स्पिड पनि अलिकति फास्ट हुन्छ योभन्दा, र यसमा चाहिँ अराउन्ड 10K to 15K traffic चाहिँ यसले म्यानेज गर्न सक्छ है। 10K to 15K ट्राफिकसम्म चाहिँ यसले ह्यान्डल गर्न सक्छ। र त्यसै गरी डेडिकेटेडमा पनि कस्टिङ चाहिँ यसको गजबै हाई हुन्छ है, सेक्युरिटी पनि गजबै हाई हुन्छ है, स्पिड त भइहाल्यो गयो है। अनि यसमा चाहिँ अब 15K plus चाहिँ ह्यान्डल गर्न सक्छ है। है, एउटा सेयर्ड हुन्छ, एउटा भिपिएस र अर्को डेडिकेटेड हुन्छ है। सेयर्ड भनेको एउटै सर्भरभित्र धेरै वेबसाइटहरू हामी सेयर गरेर राख्छौँ, जसमा तपाईँको कस्टिङ अलिकति सस्तो हुन आउँछ। यो चाहिँ सेक्युरिटी पनि हल्का कम हुन्छ र वेबसाइटको स्पिड पनि अलिकति स्लो स्लो हुन्छ, किनभने धेरैजना मान्छेले खोजिरहेको छ नि त, धेरैजना वेबसाइटहरू खोजिरहेको छ नि त्यसमा है। र ट्राफिक पनि अराउन्ड यसले 5K सम्म चाहिँ ट्राफिक चाहिँ ह्यान्डल गर्न सक्छ एट अ टाइम है। त्यसै गरी भिपिएस होस्टिङ भनेको पनि एउटा सर्भरमा वेबसाइटहरू त हुन्छ नि, तर अलिकति थोरै थोरै त्यो वेबसाइटहरू हुन्छ है, पेजहरू हुन्छ। यसमा कस्टिङ अलिकति हाई पऱ्यो, सेक्युरिटी पनि अलिकति राम्रो हुन्छ, स्पिड पनि एकदम राम्रो हुन्छ र यसले चाहिँ अराउन्ड 10K देखि 15K traffic at वानसम्म चाहिँ ह्यान्डल गर्न सक्छ है। अनि डेडिकेटेड भनेको चाहिँ होल सर्भर नै एउटाको लागि है, जसमा कस्टिङ त गजबै हाई हुने भयो, किन सबै नै हामीले दिइरहेको छौँ, सेक्युरिटी पनि एकदम राम्रो हुन्छ, स्पिड पनि एकदम फास्ट हुन्छ र 15K plus traffic जति पनि उसले म्यानेज गर्न सक्छ है। र बेसिक डेफिनेसन पनि हेर्थ्यौँ। सेयर भनेको multiple websites share the same server resources, making it cost effective option है। सो भनेपछि सेयर भनेको चाहिँ कस्ट इफेक्टिभ पनि हुने भयो र हामी जस्तो पोर्टफोलियो वेबसाइट जुन चाहिँ भर्खर भर्खर लोकल बिजनेसको लागि नयाँ नयाँ वेबसाइटहरू बनाउनु लाग्नु भएको छ, जुनमा तपाईँको ट्राफिकहरू धेरै आउँदैन, उनीहरूको लागि चाहिँ सेयर is very best. सस्तो पनि पऱ्यो है, खासै धेरै अब चल्दा पनि ऊ पनि मान्छे पनि नआउने भयो नि त, जस्ट छ भन्नेको लागि मात्रै गरिदिन्छ प्रायः सेयर। VPS भनेको virtual private server provides more control and resources by partitioning a physical server into multiple virtual servers. A medium-sized business website or blog with a growing audience. VPS होस्टिङमा चाहिँ कस्टिङहरू थोरै अलिकति धेरै हुने भयो र यसमा चाहिँ सकेसम्म यो तपाईँको इ कमर्स राख्दा पनि भयो है, जुन चाहिँ दराजहरू तपाईँको सस्तो डिलहरू हुन्छ नि, तपाईँको एट अ टाइम अराउन्ड 10,000देखि 15,000सम्म ट्राफिकहरू चाहिँ ह्यान्डल गर्न सक्नु है, त्यो राख्दा भयो। र डेडिकेटेड होस्टिङ भनेको चाहिँ जुन चाहिँ अलिबाबा हुन्छ नि, जुन संसारभरिको मान्छे आउने, त्यो एकदम धेरै चाहिन्छ। प्लस तपाईँको ब्याङ्कको लागि एकदम सेक्युरिटी हुनु पऱ्यो नि त, ब्याङ्कको वेबसाइटमा चाहिँ डेटाहरू एकदम धेरै हुन्छ। त्यस्तोको लागि चाहिँ डेडिकेटेड सर्भरहरू चाहिँ युज गर्नुहुन्छ है। एकदम धेरै ट्राफिक आउने र एकदम धेरै सेक्योर्डवाला है, उनीहरूलाई चाहिँ लार्ज इ कमर्स साइट्सहरूलाई चाहिँ डेडिकेटेड युज गर्छ है। बुझ्नुभयो है? जस्तै तपाईँले अब डिबी भन्नुभएको छ, डिबी भन्नुभयो होला है। अनि डिबी परेको दिन त हुतुतु सबैजना db.com कुन चाहिँ उनीहरूको वेबसाइटमा जान्छौँ, क्र्यास हुन्छ। त्यो भनेको के हो? ट्राफिक चाहिँ ह्यान्डल गर्न नसकेको उनीहरूले है, त्यो भएर क्र्यास भएको है। फर इक्जाम्पल तपाईँले अब अहिले सेयर होस्टिङमा राख्नुभयो है, तपाईँको बिस्तारै तपाईँको वेबसाइट एकदम राम्रो गर्नुभयो भने सिफ्ट पनि गर्न केही पनि गाह्रो छैन है। सेयरबाट भिपिएसमा आउनु पनि खासै केही पनि गाह्रो हुँदैन है, एकदम इजी छ। बुझ्नुभयो है? That's hosting. अब त्यसपछि नेक्स्ट क्लासमा चाहिँ हामी वर्डप्रेसमा जान्छौँ। वर्डप्रेस भनेको वेबसाइट डेभलपमेन्ट प्लेटफर्म। जसरी शानदार मोमो भनेको मोमोको लागि स्पेसलिस्ट हो, मेलचिम्प भनेको इमेल मार्केटिङको लागि स्पेसलिस्ट थियो, त्यसरी नै वर्डप्रेस भनेको वेबसाइट डेभलपमेन्टको लागि चाहिँ सबभन्दा धेरै युज हुने प्लेटफर्म। यसमा नन कोड, कोड नगरिकन पनि हामीले वेबसाइट बनाउँछौँ है, ड्र्याग एन्ड ड्रप फिचरले मात्रै है। त्यो चाहिँ हाम्रो नेक्स्ट क्लासमा बुझ्नुभयो होला है। आज क्लास भोलि त छुट्टी हुन्छ।
चुनाव।
हजुर, के गर्ने अब तपाईँहरू भन्नुहोस्। अब बाहिर बाहिर जानुहुन्छ भने त फेरि अब अनलाइन कसरी गर्ने? म चाहिँ बरु अनलाइन गरौँ, किनभने तपाईँको रेकर्ड पनि भइरहेको हुन्छ। नगर्ने अनलाइन हुन्छ, एनिथिङ। अब हजुर भन्नुहोस् न, तर बिर्सिनुहुन्छ क्या, त्यही भएर